युवाहरूलाई लट्ठी हान्ने आदेश बन्द गर, युवाहरूलाई लट्ठी हान्ने आदेश बन्द गर।
खड्ग प्रसाद ओलीलाई के भन्छु भने म झापाको बदनाम भयो उहाँले गरेर यति नेपाली जनताको खुन पसिना चुस्नुभयो, उहाँको मृगौला पनि नेपाली जनताकोले खोस्नु नपरोस्। उहाँले बकेता रकम फिर्ता दिनु भएन भने उहाँको मृगौला खोस्नलाई हामी तयार छौँ।
हिजो मुकेश काफ्ले विद्युत प्राधिकरणको जीएम हुँदा अथवा कुलमान घिसिङ हुनुभन्दा अगाडि नेपाली जनतालाई अँध्यारोमा राखेर तपाईँको छोरीलाई टुकी बालेर पढ्न लगाएर काठमाडौँका वासीलाई अँध्यारोमा पढाएर हामीले के गरे हो? उद्योग सञ्चालन गर्नका निमित्त हामीले विशेष पैसा तिर्छौँ।
जबसम्म नेपाल र भारत बीचको सिमानामा तार बार वा परिचय पत्र सिस्टम लागू हुँदैन, नेपालको विकास कहिल्यै पनि हुँदैन।
नम्बर 1 केपी ओली, नम्बर 2 आरजू राणा, यिनीहरूलाई लखेटी नलखेटुन्जेलसम्म यो देशमा यो मुलुकमा शान्ति हुँदैन। यो तानाशाही सरकारले अति गर्यो, यो सरकारलाई यो व्यवस्था ढाल्नुपर्छ, यो सरकारलाई यो भ्रष्टाचारीलाई अन्त्य गर्नुपर्छ, यो भ्रष्टाचारीलाई यहाँबाट भगाउनु जरुरी छ होइन। यो 22 अर्ब बकेता रकम उसले असुल गर्नुपर्छ। नेपाली जनताले नेपाली जनताको घरमा 500को बिल नतिर्दा उनीहरूले नेपाली जनतालाई हरेक दिन पीडामा अन्धकारमा राख्न बाध्य बनाउँछन् र बिल काट्छन् उनीहरूले। अनि जे गर्दा पनि हुने यो भ्रष्टाचारी यो नालायक सरकारलाई हामी हटाउन आएको हो होइन। यो अब यो अन्त्य गर्नुपर्छ। युवा अब जाग्दैछन्, घर घरबाट युवाहरू जाग्न जरुरी छ। फोनमा फेसबुकमा लाइक गरेर मात्रै हुँदैन, मिडियामा हेरेर मात्रै हुँदैन, घर घरबाट लखेट्नुपर्छ। यस्तो भ्रष्ट नेता हामीलाई चाहिँदैन, हामीलाई तानाशाही सरकार चाहिँदैन।
तपाईँकै जिल्लाको नेता हो उहाँ चाहिँ, तपाईँकै जिल्लाको नेता अहिले प्रधानमन्त्री भइराख्नु भएको छ, उहाँ भ्रष्ट भनिराख्नु भएको छ, सरकार हटाउनुपर्छ भनिराख्नु भएको छ, किन तपाईँलाई चाहिँ चित्त नबुझेर हो अथवा अन्य कुराहरू हो?
अन्य कुरामा होइन, मेरो जिल्ला मात्रै होइन, हाम्रो ठाउँ पनि एउटै हो, वार्ड पनि एउटै हो। उहाँलाई अन्य कुरामा होइन, खड्ग प्रसाद ओलीलाई के भन्छु भने म झापाको बदनाम भयो उहाँले गरेर यति नेपाली जनताको खुन पसिना चुस्नुभयो, उहाँको मृगौला पनि नेपाली जनताकोले खोस्नु नपरोस्। उहाँले बकेता रकम फिर्ता दिनु भएन भने उहाँको मृगौला खोस्नलाई हामी तयार छौँ।
यहाँ के भनिएको छ भने नि, केही सय हजार अथवा 400-500 युवाहरू कुलमानको पक्षमा आन्दोलन गर्नका लागि कुलमानबाट पैसा खाएर आएको भन्ने तपाईँहरूमाथि आरोप लागिरहेछ, के हो यो खास भनिदिनुहोस् त।
हामी कुलमान सुलमान जान्दिनौँ, हामीलाई यो 22 अर्ब बकेता रकम चुक्ता गर्नुपर्छ र यो गिरिबन्धुको फाइल खोल्नुपर्छ। यो भाउजू आरजू भाउजूलाई पनि कारबाही हुनुपर्छ, हरेक भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ। यो व्यवस्था ढाल्नुको लागि, भ्रष्टाचारहरूलाई अन्त्य गर्नको लागि हामी आएको।
यही व्यवस्थाको कारणले गर्दा यी सबै समस्याहरू आएको हुन् भन्ने तपाईँको निष्कर्ष हो?
यो व्यवस्था सबै नराम्रो भन्न सकिँदैन होइन, कतिपय नराम्रो छ यो व्यवस्था। यो भ्रष्टाचारी नम्बर 1 केपी ओली, नम्बर 2 आरजू राणा, यिनीहरूलाई लखेटी नलखेटुन्जेलसम्म यो देशमा यो मुलुकमा शान्ति हुँदैन।
यो व्यवस्था फालेपछि कस्तो व्यवस्था ल्याउनु पर्ने, के व्यवस्था ल्याउनु पर्ने, अनि नेपाली जनताले कसरी शास्ति पाउँछन् त? त्यसो भए
हो, नेपाली जनताले सासी पाउन त युवा आउनु पर्यो, ल यो भ्रष्टाचार नहुनु पर्यो, भ्रष्टाचारमा लिप्त नहुनु पर्यो, पैसाको लागि लिप्त नहुने, नेपाली जनताको आवाज सुन्ने, नेपालको लागि देशको लागि गर्ने छोरो चाहियो, छोरो र छोरी चाहियो नि त हामीलाई।
यी छोरा र छोरी चाहिँ कसमाथि तपाईँहरूको आशा छ?
अब कसमाथि भन्नु आउँदैछन्, अब आएपछि थाहा हुन्छ, गर्दै गएपछि थाहा हुन्छ, अहिले नै यसमाथि भन्न जरुरी छैन हामीलाई।
तर आज तेस्रो दिन आउँदा पनि तपाईँहरूको आन्दोलनले अलिकति प्राथमिकता पाउन सकिरहेको छैन। तपाईँको आगामी आन्दोलन कसरी अगाडि बढ्छ अब?
हाम्रो अगाडि बढ्छ नि, यो किन आन्दोलन अगाडि बढिरहेको छ नि, यहाँभन्दा अगाडि बढ्नु कस्तो छ त भन्नु त।
अलिकति माहौल पनि अलिक कम।
माहौल यी यति नै काफी छ क्या, भ्रष्ट नेताहरूको लागि नि हामी यति नै काफी छौँ, अरू हामीलाई चाहिँदैन। यिनीहरूलाई लखेट्न लागि हामी यति नै काफी छौँ।
तपाईँ यो आन्दोलन चाहिँ सरकारले सुन्छ?
हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ यो भ्रष्टाचारलाई लखेट्नको लागि।
हस्, धन्यवाद।
हस्, हजुर।
जनताले न्याय पाउनु पर्यो। कुनै बेला भनिन्थ्यो न्याय नपाए गोर्खा जानु भनेर,
अब कहाँ जाने, अब कहाँ जाने न्याय?
तर अब हामी कहाँ जाने, कसलाई भन्न जाने? अब देश बिस्तारै दक्षिणतिरबाट लुटिँदैछ, सरकारलाई यसको मतलब छैन। अब सिमानामा मैले आजभन्दा 25 वर्ष अगाडिदेखि त्यस बेलाका 205 सांसदहरूमध्ये कमसेकम 150 जनालाई भने, जबसम्म नेपाल र भारत बीचको सिमानामा तार बार वा परिचय पत्र सिस्टम लागू हुँदैन, नेपालको विकास कहिल्यै पनि हुँदैन, किनकि 1 अरब 40 करोड जनसङ्ख्यालाई हेरेर चाहिँ बनाइएको नीति नियमसँग के नेपालले जुझ्न सक्छ? सक्दैन। हामीले त एउटा जब पानीको त ब्रान्डिङ गर्न सकेनौँ, एउटा पानी ब्रान्डिङ मात्रै गरेर बेचे भए कति हुन्थ्यो? हेर्नुहोस् त, मैले दुबईमा गएर 400 ml पानीको $3 तिरेर खाएँ
$3 तिरेर किनेर खानुभयो भनेपछि यहाँ पनि 30 रुपियाँ तिरेर खाइराख्नु भएको छ नेपालीहरूले।
हजुर। यहाँ 30 रुपियाँ तिर्नुभन्दा पनि मुख्य कुरा पानीलाई शुद्ध बनाउनु पर्यो। अहिले बजारमा जति पनि मिनरल वाटर भनिएका छन् ती शुद्ध छैनन्। सगरमाथाको पानी भनेर ब्रान्डिङ गरेर विश्वमा बेचौँ न, किन हामी पछाडि परेको?
ठिक छ, तपाईँ यहाँ कुलमानको विषयलाई चाहिँ मुख्य एजेन्डा बनाएर यहाँ आउनु भएको छ होइन, धेरै युवाहरू पनि यहाँ उपस्थित हुनुभएको छ। अन्त्यमा नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ? सबै त आइराख्नु भएको छैन।
नेपाली जनतालाई म भन्छु, के भन्छु भने सुशासनको लागि तपाईँहरूले सबैले सहयोग गर्नुहोस्, युवा शक्तिलाई अगाडि बढाउँ, युवालाई देश चलाउनु दिउँ। अब यो 80-84 वर्षका बुढापाकाहरूको सल्लाह लिउँ, उहाँहरूलाई पनि फेरि लखट्नी म भन्दिनँ, उहाँहरूले सल्लाहकार भएर बस्नुहोस्, हामीलाई सल्लाह दिनुहोस्, युवालाई सल्लाह दिनुहोस्। हुन त म पनि बुढै हो है, युवालाई सहयोग गर्न आएको हो। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, स्वागत छ।
धन्यवाद छ।
तपाईँहरू यहाँ माइती घरमा आउनु भएको छ, किन आउनु भएको?
होइन, देशमा अहिले देश फाँसीवाद उन्मुख छ। देशमा प्रजातन्त्र लोकतन्त्रका सबै आधारभूत चाहिँ कुराहरूबाट सरकार च्युत हुँदै गयो र एउटा सामान्य चाहिँ विद्युत प्राधिकरणको कर्मचारीसँग, एउटा सिओसँग चाहिँ जो नेपाल सरकारको दुई तिहाई उन्मुखको प्रधानमन्त्रीले न्यु खोजिरहनु भएको छ, यो देशलाई चाहिँ अन्धकारबाट बाहिर ल्याउने कुलमान घिसिङलाई चाहिँ अब कारवाही गर्ने, उहाँको स्पष्टीकरण सोध्ने, बगैँचा लाइन उद्योगिक माफियाहरूसँग मिल्ने, यो कर्पोरेट पुँजीवादसँग मिलेर चाहिँ जुन शासन तन्त्र चलाउनु खोजिरहनु भएको छ त्यसको विरुद्धमा चाहिँ यो लोकतन्त्रको चाहिँ हामी चाहिँ जनताले विरोध गर्न पाइन्छ, प्रतिरोध गर्न पाइन्छ, विद्रोह गर्न पाइन्छ, आवाज उठाउन पाइन्छ। त्यसको लागि हामी सडकमा आइरहेछौँ।
कुलमानलाई प्रश्न सोध्नै नहुने हो, प्रश्न सोद्धा चाहिँ के हुन्छ? कुलमान पनि त यो देशको कर्मचारी हो नि त, होइन र?
कुलमानलाई प्रश्न त सोध्ने कुरा पाइयो, कारवाही पनि गर्न पाइयो नि त, अख्तियार छ, सरकारले गरे भइहाल्यो नि, प्रहरी छ, कुलमानले गलत गर्यो भनेर चाहिँ उहाँलाई चाहिँ जेलमा हाल्न पाइयो नि त, मार्न नै पाइयो नि कुलमानलाई त। हिजो चाहिँ भीमसेन थापा, भक्ति थापाहरू, बलभद्र कुँवरहरूको रगत र पैसा भीमसेन थापालाई मारियो भनेपछि त्यो कुलमानलाई प्रश्न सोध्ने राइट त चाहिँ सरकारको क्षेत्राधिकारभित्र रहेर, अधिकारभित्र रहेर त चाहिँ सोध्ने राइट त प्रधानमन्त्रीलाई छ। त्यो कुरा गर्नु पऱ्यो नि त उहाँले। उहाँले चाहिँ त्यो काम नगरेर चाहिँ सिधै चाहिँ उहाँ आफै न्यायालय, आफै चाहिँ कार्यपालिका, आफै व्यवस्थापिका बन्न खोज्ने, यस्तो त चल्दैन नि त। यो त हिजो राणा शासनको बेला होइन, यो हिटलरको शासन होइन, यो देशमा पञ्चायत होइन, यो त लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी छौँ। मान्छे त्यो कम्तीमा विधि अनुसार कुलमान चल्न पर्ने भए केपी ओली चाहिँ प्रधानमन्त्री पनि विधि अनुसार चल्न पर्ला भन्ने कुरा हाम्रो कुरा छ, आन्दोलनकारीको कुरा त्यो छ।
अब तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूमाथि एउटा आरोप लागेको छ क्या, कुलमान घिसिङले तपाईँहरूलाई पैसा दिएर यहाँ कुलमानको पक्षमा आन्दोलन गर्न तपाईँहरू आउनुभयो अरे, कति पैसा खानु भएको छ तपाईँहरूले?
त्यसो भए यो देशमा चाहिँ 46 सालको आन्दोलनमा गएका एमालेका कार्यकर्ताले कति पैसा पाएको थिए होइन, 62-63 सालको आन्दोलनमा चाहिँ आएका काङ्ग्रेसका कार्यकर्ताले कति पैसा पाएको थिए, 7 सालको मुक्ति युद्धमा चाहिँ आन्दोलनमा लागेका चाहिँ काङ्ग्रेसका चाहिँ सिपाहीहरूले कति पैसा पाएको थिए। म चाहिँ आन्दोलनमा आउने आन्दोलनकारीको मूल्य हुँदैन क्या त। आन्दोलनमा पैसा दिएर मान्छे आउँछ, पैसा
सिधा भन्दैन, स्पष्ट रूपमा कुलमानबाट तपाईँहरूले कति पैसा खानु भएको छ?
त्यो सम्भावना छैन होइन। त्यो भने त त्यो हिजो चाहिँ 7 सालमा चाहिँ बिपीले पैसा बाँडेको थिए, हिजो चाहिँ मनमोहनहरूले चाहिँ 46 सालमा विद्यादेवी भण्डारीले पैसा बाँडेको थिए, प्रचण्डले चाहिँ हिजो जनयुद्ध गर्दाखेरि चाहिँ पैसा बाँडेर गरे हो। आन्दोलन भन्ने कुरा, युद्ध भन्ने कुरा, विद्रोह भन्ने कुरा जनताले अन्यायमा परेपछि गर्ने हो क्या।
त्यसो भए तपाईँहरू स्वस्फूर्त रूपमा यहाँ आन्दोलन गर्न आउनुभयो कुलमानको पक्षमा?
यो त यो कसले, म तारा अर्याल, म चाहिँ गुल्मी जिल्लामा जन्मेको मान्छे, न मेरो लेनदेन छ न मेरो केही छ। कुलमानको पक्षमा हामी आइरहेछौँ भने त यो त अन्याय, राज्यले फाँसीवादतिर गयो। राज्यले लोकतन्त्रको लागि लडेको केपी ओली सरकार अब लोकतन्त्रभन्दा बाहिर जान थाल्यो। लोकतन्त्रको मेरिट मर्यादाभन्दा चाहिँ प्रधानमन्त्री बाहिर गइसकेपछि यो देशको प्रहरीले के गर्ने, अब कुलमानले के गर्ने, जनताले के गर्ने, तपाईँ पत्रकारले के गर्ने? अब तपाईँ पत्रकारले प्रश्न सोधिरहनु भएको छ, तपाईँले झापड हान्न मिल्यो नि त। प्रहरीले लट्ठी बोकिरहेको छ, लट्ठी चाहिँ उसले कहाँ हान्ने कहाँ नहान्ने त त्यसको अनुशासन होला नि त। भनेपछि लोकतन्त्रको आधारभूत मर्यादाबाट सरकार बाहिर गयो, प्रधानमन्त्री बाहिर जानुभयो। यस्तो स्थिति भइसकेपछि त अब देशमा के हुन्छ भने यसले त जसले जे गरे पनि हुने भयो नि त। जसले जे गरे उहाँहरूले चाहिँ सम्पत्ति जे जे गरे नि हुने, उहाँहरूले चाहिँ 46 सालदेखिको सम्पत्ति छानबिन गरौँ नि त।
राष्ट्रिय स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ र कुलमान भ्रष्टाचारी हुने भने कारवाही गरौँ। त्यो त चाहिँ हिजो महाअभियोग लागेकै हो, लोकमान श्री कार्कीलाई महाअभियोग लागेकै हो। भनेपछि कुलमानलाई पनि के के लाउनु पर्ने लाए भइहाल्यो नि त। यो त हाम्रो त यो समग्र लोकतन्त्रको सफ्टवेयरमा चाहिँ समस्या
होइन, सरकारले लाउन सक्छ, सरकारले प्रश्न गर्न सक्छ, सबै गर्न सक्छ, तर मेरो प्रश्न अझ पनि त्यही नै हो कि कुलमानबाट तपाईँहरूले कति पैसा खाएर फेरि तपाईँहरू आन्दोलनमा आउनु भएको हो?
सक्छ हो त। होइन, जस्तो कुलमान सुन, कुलमानले होइन सुन्नुहोस्,
किनभने अरू पनि कर्मचारी छन् नि त, अरू पनि कर्मचारी छन्, अरूको विरुद्धमा अरूको पक्षमा तपाईँहरू आन्दोलन गर्न नआउने, कुलमानकै पक्षमा चाहिँ तपाईँहरू आन्दोलन गर्न किन आउनुपर्ने भन्नुहोस् त?
जस्तो यो देशमा जस्तो सूर्य यस्तो छ, कुलमानको पक्षमा होइन यो विषय, यो कुलमानको मात्रै कुरा होइन।
कुलमानले चाहिँ सुन्नु
यो भनेको के हो भने नेपालले जुन नेपालको सबैभन्दा ठुलो स्रोत भनेको ऊर्जाजन्य स्रोत हो, विद्युतको स्रोत हो, नेपालको चाहिँ प्राकृतिक जलस्रोत हो। यो क्षेत्रमा चाहिँ सबै माफियाहरूको कब्जामा छ भन्ने कुरा हामी सबैले बुझेका छौँ, जानेका छौँ। र नेपाललाई चाहिँ हिजो उद्योगीहरूलाई जुन एउटा नेपाली जनतालाई अँध्यारोमा राखेर कुरा प्रष्ट छ क्या, केपीओलीले बुझ्ने भाषा, हिजो चाहिँ मुकेश काफ्लेहरूले चाहिँ भन्ने कुरा, गुरु भट्टराईहरूले भन्ने कुरा र हामीले भन्ने कुरामा जनताले कन्फ्युज हुन जरुरी छैन। हिजो नेपाली जनतालाई अन्धकारमा राखेर उद्योग धन्दा कल कारखाना खोल्नलाई उद्योगीहरूकै सहमतिमा त्यो डेडिकेटेड लाइन दिया हो नि त। यति भाषा त जनतालाई बुझाउनु पर्यो नि त हामीले। अब यो त पत्रकारको पनि काम हो, मेरो पनि काम हो नि त, यो कुरा बुझाउनु पर्यो।
हो, एकछिन हो, एकछिन
अब यो कुरा हामीले कुरा बुझाउनु पर्ने कुरा के हो भने हिजो मुकेश काफ्ले विद्युत प्राधिकरणको जीएम हुँदा अथवा कुलमान घिसिङ हुनुभन्दा अगाडि नेपाली जनतालाई अँध्यारोमा राखेर तपाईँको छोरीलाई टुकी बालेर पढ्न लगाएर काठमाडौँका वासीलाई अँध्यारोमा पढाएर हामीले के गरे हो, उद्योग सञ्चालन गर्नका निमित्त हामीले विशेष पैसा तिर्छौँ, विशेष बिल तिर्छौँ, त्यो जनताको बिलभन्दा बढी बिल तिर्छौँ भनेर उद्योगीले हस्ताक्षर गरेर, उद्योगीले चाहिँ एग्रिमेन्ट गरेर, एमओयु गरेर डेडिकेटेड लाइन दिया हो। अहिले पछि आएर चाहिँ कर्पोरेट पुँजीवादको नाममा केपी ओलीलाई चाहिँ घुस खुवायो भन्दैमा के होइन प्रचण्ड अनि हो त।
हो, एकछिन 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 हो, सुन्नु न, आम नागरिक 3 करोड नागरिक, एकछिन मेरो प्रश्न सुन्नुहोस् न, 3 करोड नागरिक अन्धकारमा भएको बेलामा उहाँले उज्यालोमा ल्याउनु भयो।
हजुर ल्याउनु भयो
3 करोड नागरिक सडकमा नआएको कारणले गर्दा तपाईँहरू दुई चारजना युवा मात्रै यहाँ उफ्रिराख्नु भएको छ क्या, त्यो भएर मैले त्यो प्रश्न सोधेको तपाईँलाई।
होइन। जस्तो सुन्नुहोस्, आन्दोलन विद्रोहमा सुरुमा हिजो त्यत्रो लङ्कामा सुन्नु म भन्दैछु, जस्तो लङ्कामा सुन्नुहोस्, लङ्कामा हिजो रावणको अत्याचारका विरुद्ध जाँदाखेरि राम र लक्ष्मण दुई भाइ थिए क्या, दो भाइ।
होइन, 3 करोड नेपालीहरूलाई चाहिँ केही आपत्ति छैन, तपाईँहरूलाई चाहिँ किन आपत्ति?
त्यसपछि हिजो बाँदर पनि आए, ढेँडो पनि आए, जुकाले साथ दियो, केराले साथ दियो, बाटामाथि कि जुकी भैया सीता देखे कि भने होइन, यो जुकाले पनि सहयोग गरे हो नि त। सुरुमा एउटाले सुरु गर्ने हो, सूर्य त धेरै एकैचोटि 15 सूर्य आउँछन् र भनेपछि त्यो यो विद्रोह पनि, यो आगोको ज्वाला पनि, अन्याय विरुद्धको प्रतिरोध पनि थोरैले सुरु गर्ने हो नि त। हिजो बिपीले एक्लै चाहिँ हाम्रो बिपी र सुवर्ण शमशेर मिलेर यो राणा शासनको अन्धकारबाट, यो राणा शासनको चाहिँ कालो शासनबाट देशलाई मुक्त गरौँ भनेर बिपी र सुवर्ण शमशेरले सुरु गर्नुभयो। त्यसपछि सारा मान्छे मुक्ति सेनामा जोडिए, राणा शासन हट्यो, पञ्चायत विरुद्ध हिजो चाहिँ थोरै मान्छेले सुरु गरे। भनेपछि यो कुलमान विरुद्ध होइन, यो देशमा इमान्दार कर्मचारीहरू छन्, यो देशमा यो देश बनाउन पर्छ भन्ने एउटा ब्युरोक्राट्सहरू छन् क्या। यो देश कर्मचारीले बिगारे होइन, यो देश त राजनीति गर्ने यो देशका भ्रष्ट नेता, टेस्ट रिटेस्ट फेल। मेरो हजुरबाको पालामा नि देउबा, मेरो बाउको पालामा नि देउबा, मेरो पालामा नि देउबा, मेरो छोराछोरी हिँड्न लागिसके देउबा। भनेपछि टेस्ट रिटेस्ट फेल। यो राजनीतिको सफ्टवेयरमा समस्या छ, यो राजनीतिको इन्जिनमा समस्या छ। जस्तो सुकै ड्राइभर आए पनि यो गाडी स्टार्ट हुन्न, यसले धुवा फाल्छ क्या। यो व्यवस्थाका विरुद्धमा आएका युवाहरू हुन् नि त। कुलमानको मात्रै कुरा होइन, यो देशको सफ्टवेयरमा समस्या आयो। यो सफ्टवेयरले कुलमान घिसिङ जस्ता मान्छेलाई बदमास भन्छ। यो देशका भ्रष्टहरू चाहिँ के छन् भने सिंहदरबारमा सत्ता चलाइरहेछन्। भनेपछि दलालहरूलाई चाहिँ आज चाहिँ सोफा सेट दिने, चाहिँ गाडी दिने, इमान्दार कर्मचारीहरूलाई चाहिँ अपराधी करार गर्ने, यो प्रणाली, यो भ्रष्ट प्रणालीका विरुद्धमा जनताहरू आएका छन्। यो माइतीघर मण्डलमा मात्रै होइन, यो देशका कुना काप्चाबाट, टोल टोलबाट, कलेज कलेजबाट, फेसबुक फेसबुकबाट, ट्विटर ट्विटरबाट, इन्स्टाग्राम इन्स्टाग्रामबाट प्रतिरोध सुरु भइरहेछ। यो त बेलायतबाट सुरु भइसक्यो, अमेरिकाबाट सुरु भइसक्यो, यो इन्टरनेटको दुनियाँमा चाहिँ सुरु भइसक्यो।
त्यसो भए
जनता यो व्यवस्थाको विरुद्धमा, यो व्यवस्था फेल भइसक्यो। फेल भएर नै आज काङ्ग्रेस र एमाले सरकार बनाइरहेछन्। यो देश यदि लोकतान्त्रिक मूल्य मान्यता हुन्थ्यो भने त पहिलो र दोस्रो दलको चाहिँ मान्यता के हो, प्रतिपक्षको कुरा के हो भन्ने कुरा हुन्थ्यो नि। यसो भएको हुनाले यो सिङ्गो इमान्दार देशभक्त नागरिकहरूको आन्दोलन हो यो।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँलाई माइती घरमा देखिरहेका छौँ, किन आउनु भएको यहाँ?
म
यतिका आज कुलमानको लागि हामी सपोर्टको लागि एउटा देशलाई उज्यालो दिने व्यक्ति भनेर चिनिन्छ। जुन हिसाबले नेपालमा एउटा पहिला जसरी नेपालमा कहिले बिजुली 2 घन्टा 3 घन्टाभन्दा लाइट आउँथेन भने पछिल्लो समय कुलमान आएपछि नेपालमा लाइट गएको हामीले सुन्न पाइएको छैन। लाइट गए पनि यस्तो 5 मिनट 10 मिनट गयो होला। जसरी नेपाललाई उज्यालो काम गर्नुभयो उहाँलाई चाहिँ जसरी अहिले सरकारले निकाल्न खोजिरहेछ, षड्यन्त्र रूपमा फसाउन खोजिरहेछ, जसरी उहाँले चाहिँ व्यापारीहरूको पैसा नतिरेको बिजुलीको बिलहरू उठाउन खोज्नु भएको छ, त्यसलाई चाहिँ अब एउटा सामान्य व्यक्तिको बिल चाहिँ तपाईँले नतिरे लाइन काटिदिने, तर व्यापारीहरूको लाइन काटिएको छैन, त्यसको विरुद्धमा व्यापारीहरूबाट पनि पैसा उठाउनु पर्यो, जनताबाट मात्रै होइन भनेर हामी चाहिँ शान्तिपूर्ण आन्दोलनको लागि माइतीघरमा बन्द भएको छ।
यो तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ, तपाईँहरूले चाहिँ कुलमानबाट पैसा खाएको कारणले गर्दा कुलमानको पक्षमा तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ अरे, त्यही हो?
नै एउटा राम्रो निर्दोष व्यक्तिको लागि सपोर्ट जो पनि आउँछ, हामी जसरी सन्दीप लामिछाने निर्दोष साबित भइरहनु भएको छ, उहाँको लागि हामी चाहिँ जसरी आन्दोलन गऱ्यौँ त्यस्तै गरी कुलमान पनि एउटा देशलाई चाहिने व्यक्ति हो, नेपाली देशमा उज्यालो ल्याउने व्यक्ति हो। त्यो कारणले हामीले चाहिँ पैसाको लागि होइन, हामीले एउटा देशलाई बनाउने, देशलाई विकास गर्ने व्यक्तिको लागि हामी साथको लागि चाहिँ युवाहरू चाहिँ एकजुट भएर आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरिरहेको हो।
हस्, धन्यवाद।
हस्।